May I come in, miss? ढोकामा आएर कसैले भन्यो। सबैको ध्यान त्यतैतिर मोडियो, मेरो पनि। सधैँ देखिरहेको भन्दा नौलो अनुहार। कक्षा 1मा पहिलो दिन थियो त्यो। मिसले उनको हात समाएर भित्रसम्मै ल्याउनु भयो। म बसेको बेन्चमा बस्ने ठाउँ खाली थियो, त्यहीँ बस्न लगाउनु भयो अनि सोध्नुभयो, तिम्रो नाम के हो? वरपर नचिनेकाहरूलाई देखेर होला उनको निकै मसिनो स्वर सुनियो, युक्ता प्रधान। उनी कक्षाको नयाँ विद्यार्थी। सबैसँग चाँडै घुलमिल हुन गाह्रो पर्यो उनलाई, तर मेरो पनि निकै मिल्ने साथी बनिन्। केही दिनमै हामीले एकअर्कालाई बेस्ट फ्रेन्डको तकमा दियौँ। दोस्ती राम्रै जम्यो हाम्रो। ऊ आउनु अघि म कक्षाको उत्कृष्ट विद्यार्थी। सबै विषयका शिक्षक शिक्षिकाले मेरै तारिफ गर्ने। त्यो तारिफ हौसला बन्थ्यो। म झन् फुर्किँदै मेहनत गर्थेँ। युक्ता पनि पढाइमा उस्तै अब्बल ठहरिन्। पढाइ बाहेकका गतिविधिमा पनि उस्तै तगडा। उनी निकै राम्रो नाच्थिन्। कराते पनि एक्सपर्टले झैँ खेल्ने। चित्रकलामा मलाई फिटिक्कै नआउने, उनी चाहिँ प्रतियोगिता नै जित्ने। बिस्तारै शिक्षक शिक्षिकाको ध्यान मबाट उतर्फ केन्द्रित हुँदै गएको महसुस हुन थाल्यो मलाई। बाल मस्तिष्क न हो, मैले पनि उसलाई मनमनै मन नपराउन थालेँ। उसको उपस्थिति मलाई कमजोर बनाउनको लागि हो जस्तो पनि लाग्थ्यो। तर पनि पुरा स्कुलको लागि केकी र युक्ता बेस्ट फ्रेन्ड थिए। त्यो पहिचान गुमाउनु भने थिएन। त्यसैले भित्र कतै दबेर रहेको द्वेष भावलाई बाहिर व्यक्त भने कहिल्यै गरिनँ। कक्षा 5को अन्तिम परीक्षा सकिएपछि भने उनी कहिल्यै कक्षामा फर्किनन्। उनको विद्यालय फेरियो। उनी साथ नहुनुको दुःखसँगै मसँग खुसी हुनुपर्ने अरू केही कारण थिए। म पुनः स्कुल फर्स्ट हुने भएँ। सर मिसहरूको माया पाउने भएँ। सबैको ध्यान मतिरै हुने भयो अनि मैले उनलाई बिर्सिएँ। मानौ उसको स्कुल परिवर्तनसँगै हाम्रो मन पनि परिवर्तन भयो। तर समय बित्दै जाँदा मैले एक्लो महसुस गर्न थालेँ। उनी त मेरो एक मात्र मिल्ने साथी भइसकेकी रहेछन्। जबरजस्ती नजिक रहिदिए भन्दा पनि गाह्रो रहेछ जबरजस्ती बिर्सिन। तर प्रविधि पनि कहाँ धनी भइसकेको थियो र अहिले जस्तो। मैले चाहेर पनि ऊ कहाँ छ, के गर्दैछ थाहा पाउन सकिनँ। भेट्न पाउनु त परको कुरा। समय बित्दै गयो। क्लासमेटहरू फेरिरहे, तर मेरो जिन्दगीको पहिलो बेस्ट फ्रेन्डको याद कहिलेकाहीँ आधी जस्तै आइरह्यो, गइरह्यो। कहिलेकाहीँ फुर्सदमा उनलाई फेसबुकमा खोजेँ, तर उसको नाम अनि अनुहार मिल्दो कोही भेटिएन। लाग्थ्यो उनी प्रतिभाशाली थिइन्, त्यसैले जहाँ छिन् खुसी अनि सफल छिन्। पछिल्लो 20 वर्षमा संसार अनगिन्ती कोणबाट फेरिए। विश्वविख्यात बुद्धिजीवीका कुरा स्वीकार्नुपर्छ। यो दुई दशक प्रविधि, विश्व राजनीति र विश्वव्यापी जनसङ्ख्या वृद्धिले जितेको युग हो, जसको प्रभाव जहाँसुकै पनि नपर्ने कुरै भएन। यही 20 वर्षको अन्तरालमा हो मेरो आसपासका खुला ठाउँहरू कङ्क्रिटले भरिएका, मानिसहरू बाक्लै बढेको, प्रविधिको पहुँच धेरै भएको, बिस्तारै पढाइ, पेसा, लगावको रङ फेरिएको, फरक ठाउँमा फरक साथीहरू भेटिए अनि पुराना यादहरू धुमिल बन्दै गए। साँच्चै दुई दशक व्यस्त बन्यो मेरो लागि पनि। परिवर्तन स्वीकारे, विकल्प थिएन त्यसको, किनकि परिवर्तन मात्र स्थायी छ भन्ने बुझाइको विकास भइसकेको थियो ममा। त्यसैले मैले मेरो पहिलो बेस्ट फ्रेन्डलाई खोज्ने वा भेट्ने कोसिस नै गर्न पाइनँ। समयलाई दोष दिइराख्दा म गलत ठहरिन सक्छु, तर यो सत्य हो, व्यस्तता धेरै कुरा छल्ने बहाना बन्यो। त्यो बहानालाई काँध हाल्नै नमिल्ने परिस्थितिमा छाडिदियो लकडाउनले। जति व्यस्त रहन चाहे पनि फुर्सदै फुर्सद भइरहने परिस्थिति। यही परिस्थितिले हो मलाई एकाएक युक्ताको याद दिलाएको। मलाई युक्ता कक्षा 1मा भर्ना भएर आएको पहिलो दिनदेखि उसको यादले निकै पछिसम्म सताएको घटनाहरू झलझल्ती भए, फिल्मको दृश्य हेरे जस्तै। बालापनको उस्तो धेरै कुरा याद नभएको मलाई उसँग बिताएको समय किन पानी झैँ छर्लङ्ग हुन्छ लाग्यो। पक्कै कतै केही त अधुरो छ। फेरि एकपटक फेसबुकमा उसलाई खोज्ने प्रयास गरेँ। युक्ता प्रधान नाम गरेका सबै प्रोफाइल एकपछि अर्को गर्दै खोले, तर अह, प्रोफाइलका फोटो मेरो स्मरणमा भएका तस्बिरसँग मेल खाएन। अनुहार साह्रै परिवर्तन भएछ कि भनेर खुब निहाले, तर मुस्किल पर्यो। अन्ततः हामी दुवैका म्युचुअल फ्रेन्डको माध्यमबाट पाएँ उनलाई। तुरन्त फ्रेन्ड रिक्वेस्ट पठाएँ। प्रविधिको युग न हो, एक्सेप्ट हुन समय लागेन। धेरै समय बित्यो है, तिमीलाई कस्तो छ? मैले लेखेँ। तिमीलाई म अझै याद छ? उनको जवाफ। उसलाई भन्न सकिनँ, तिमीले स्कुलसँगै धेरै कुरा छाडेर गएकी थियौ। तिमीले छाडेर गएका ती अधुरा कुराहरूले नै पनि कहिले बिर्सिन दिएन। कसरी याद नहुनु? हामी खुब नोस्टाल्जिक भयौँ, वर्तमानका कुरा गऱ्यौँ, भविष्यका योजनाहरू पनि सुनाउन थाती राख्यौँ, किनकि परिवर्तन अवश्यम्भावी छ। दुई सन्तानकी आमा बनेकी उनी निकै खुसी भइन्। मेरा हरेक काम निहालेकी रहेछिन् उनले। एक एक गरी सुनाइन्। कतिपटक बोल्ने कोसिस गरे, तर तिमीले चिन्दैनौ कि भन्ने डर थियो, उनले भनिन्। आखिर यस्तै अनुमानहरूले सम्बन्ध अल्मल्याउने रहेछ। वर्षौं अल्मलिएर भेटेका हामी खुसी भयौँ। अनि मलाई उसको परिवर्तित नाम निकै मन पर्यो, इन्द्रेणी। ऊ मेरो बाल्यकालमा इन्द्रेणी जस्तै बनेर आएकी थिइन्। अनेक रङ लिएर जाँदा ग्रे जोनमा उभ्याएर गएकी थिइन् उनले। जिन्दगीका अनेक आयाम पार गरेपछि फेरि भेटिएका छौँ। सायद अब हाम्रो सम्बन्धको रङ सधैँ गाढा रहनेछ। उसँग पुनर्मिलन भएको दिन मेरा लागि लकडाउनको सबैभन्दा ठुलो उपलब्धि बन्यो। केही नगर्दा पनि संसार जिते सरह। साँच्चै खुसी हुन ठुलै सफलता वा पदक हात पर्नु नपर्ने रहेछ। जिन्दगीका प्राप्तिसँगै छुट्दै गएका कुरा भेटिए पनि पुग्दो रहेछ। हामी सबै यस्तै गरौँ न, कतै छुटेकाहरूलाई खोजौँ, नभेटिए सम्झिएरै दङ्ग परौँ, अहङ्कार मारौँ, घमण्ड त्यागेर सम्बन्धमा बाधा पुर्याउने गल्तीहरूलाई माफी दियौँ। पल्लो घरको छिमेकीका लागि पनि त एकहोरो दैनिकीले दिक्क लगाएको होला। छतमा गएर मुस्कान साटौँ, जिन्दगीलाई नयाँ ढङ्गबाट हेरौँ। आखिर कहाँबाट कस्तो विपदले च्याउँछ कहाँ थाहा हुँदो रहेछ र। त्यसैले यो लकडाउनको समयमा सामाजिक भौतिक दूरी कायम राख्दै मनको दूरी कम गरौँ न, हुन्न? 10 वैशाख 2077, 22nd April 2020।